महिला हिंसा विरुद्धको 16 दिने अभियान सुरु। असमान शक्तिले नै महिला हिंसा कम गर्न कठिन हुने राष्ट्रपति पौडेलको भनाई। भारतमा राम्रो संगठन बनाउन नसकेको भए 10 वर्ष लामो जनयुद्ध सम्भव नभएको प्रधानमन्त्री प्रचण्डको विचार। आफू पार्टीको मात्र नभएर देशकै नेता भएको एमाले अध्यक्ष ओलीको जिकिर। संसदको प्रमुख प्रतिपक्षी दल आफ्नै पार्टी भएको रासोपा सभापति लामिछानेको दावी। र नेपाल सुपर लिगमा पोखरा थन्डर्स र ललितपुर सिटीको विजय सुरु। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रणालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल मङ्सिर महिनाको 10 गते आइतबार, कार्तिक शुक्ल पक्षको चतुर्दशी तिथि, शिव वैकुण्ठ चतुर्दशी व्रतका साथै पूर्णिमा व्रत पनि आजै। तदनुसार 2023 नोभेम्बर महिनाको 26 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली समाजमा रहेको महिला र पुरुष बीचको असमान शक्ति संरचना रहेसम्म महिला हिंसा कम गर्न कठिन हुने बताएका छन्। उनले महिला विरुद्ध हुने हिंसाको अन्त्य गर्न सरकारले कानुनको प्रभावकारी कार्यान्वयन गर्न आवश्यक रहेकोमा जोड दिएका छन्। शनिबार महिला हिंसा निर्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय दिवस तथा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान 2080 को प्रारम्भ भएको सन्दर्भमा राष्ट्रपति पौडेलले महिला हिंसा घटाउन उपचारात्मक सेवासँगै प्रवर्धनात्मक र प्रतिबन्धात्मक उपायको अनुसरण गर्न सुझाएका छन्। उनले लैङ्गिक हिंसा विरुद्ध ऐक्यबद्धता सहितको साझा प्रतिबद्धता जनाउँदै समानतामा आधारित न्यायपूर्ण, सभ्य र समुन्नत समाजको निर्माण गर्नेमा ध्यान पुर्याउनु पर्नेमा जोड दिए। लैङ्गिक हिंसा विरुद्धको विश्वव्यापी 16 दिने अभियान शनिबारदेखि सुरु भएको छ। संयुक्त राष्ट्रसङ्घको महासभाले प्रत्येक वर्ष नोभेम्बर 25 तारिकलाई महिला हिंसा निर्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय दिवसको रूपमा विश्वभर मनाउने निर्णय गरे बमोजिम नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म विश्वभर लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान समेत सञ्चालन हुँदै आएको छ। नेपालमा पनि लैङ्गिक हिंसा अन्त्यको सुनिश्चितता, महिला र बालबालिकामा लगानीको ऐक्यबद्धता भन्ने राष्ट्रिय नाराका साथ अभियान मनाइँदैछ। अभियानको सन्दर्भमा सरकारी र गैर सरकारी क्षेत्रबाट देशभरि विभिन्न सचेतनामूलक कार्यक्रमहरू सञ्चालन हुँदैछन्। अभियानका सन्दर्भमा भिडियो सन्देश मार्फत प्रधानमन्त्री पुष्पकमल दाहालले सबै क्षेत्रमा महिलाहरूको सम्मानजनक उपस्थिति र सहभागिता सुनिश्चित भए मात्रै महिलामाथि हुने हिंसाको अन्त्य हुने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतमा राम्रो सङ्गठन बनाउन नसकेको भए जनयुद्ध 10 वर्षसम्म अघि बढ्न नसक्ने महसुस गरेको बताएका छन्। शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा खुशीराम पाखरिनको छैटौं स्मृति दिवस तथा खुशीराम पाखरिन स्मृति ग्रन्थ विमोचन समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले भारतमा राम्रो सङ्गठन नबनाएको भए नेपालमा गणतन्त्र ल्याउने कुरा मुस्किल हुने बताए। उनले भारतमा सङ्गठन हुनुको कारणले नै आफूहरूले भूमिगत रूपबाट धेरै सहयोग प्राप्त गरेको बताए। उनले कार्यकर्तादेखि लड्ने योद्धाहरू समेत भारतबाट पाएको बताएका छन्। उनले भारतमा भएका लाखौं नेपालीहरूलाई सङ्गठित र आन्दोलित गर्ने कुराको भूमिका स्वर्गीय पाखरिनले गरेको बताएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले जलवायु परिवर्तनका असर न्यूनीकरण गर्नका लागि अन्तर्राष्ट्रिय रूपमा नेपाललाई प्राप्त हुने अनुदान सहयोग महिला, बालबालिका, आदिवासी, जनजाति लगायत उच्च जोखिममा परेका समुदायलाई उपलब्ध गराउन प्राथमिकता दिने बताएका छन्। साथसाथै फाउन्डेसनको प्रतिनिधिमण्डलसँगको भेटमा प्रधानमन्त्री दाहालले नेपाल जलवायु परिवर्तनको उच्च जोखिममा रहेको उल्लेख गर्दै यस बापत अन्तर्राष्ट्रिय रूपमा प्राप्त हुने अनुदान सहयोगलाई जोखिममा परेका समुदायमा वितरण गर्न प्राथमिकतामा दिइने धारणा व्यक्त गरेका हुन्। भेटका क्रममा प्रधानमन्त्री दाहाललाई जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कोप 28 का सन्दर्भमा सुझाव पत्र बुझाउँदै साथसाथै अध्यक्ष प्रजिता कार्कीले जलवायु परिवर्तनको क्षतिपूर्तिका अवसरमा महिला, बालबालिका, ज्येष्ठ नागरिक, आदिवासी, जनजाति, अपाङ्गता भएका व्यक्ति, अल्पसंख्यक लगायत उच्च जोखिममा परेका समुदायलाई 50% सुनिश्चित गर्नुपर्ने माग गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू पार्टीभित्रको मात्र नभएर देशकै नेता भएको बताएका छन्। नेपाल सम्बतको नयाँ वर्षको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा उनले आफूले देशका लागि 58 वर्षसम्म लडेको, जेल नेल र यातना सहेको जिकिर गरे। बसन्तपुर डबलीमा आयोजित कार्यक्रममा ओली अघि बोलेका एक वक्ताले नेता पद्मरत्न तुलाधरको प्रशंसा गर्दै उनी पार्टीको नभएर देशको नेता भएको बताएका थिए। ओलीले Mao Zedong, Nelson Mandela, Jawaharlal Nehru, Narendra Modi पनि उनीहरूको पार्टीको मात्र नभई आआफ्नो देशकै नेता भएको दावी गरेका थिए।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं प्रतिनिधि सभा सदस्य रवि लामिछानेले रासोपा संसदको प्रमुख प्रतिपक्षी दल रहेको बताएका छन्। शनिबार रौतहटको चन्द्रपुरमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै सभापति लामिछानेले यस्तो बताएका हुन्। मुलुकको अर्थतन्त्र केही सीमित हाँगाहरूको बीचमा अल्झिएको उनको तर्क छ। मुलुकको अर्थतन्त्रले व्यापकता पाउन नसकेकाले समस्या भएको उनले बताए। फरक प्रसङ्गमा उनले विद्युत महसुल तिर्न नसक्ने जो कोहीको विद्युत लाइन काट्न राज्यले कसैलाई सोध्न नपर्ने जिकिर समेत गरेका छन्। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले चालु आर्थिक वर्ष 2080-81 का लागि बजेट अध्यादेश प्रतिस्थापन विधेयक संसदमा पेश गरेका छन्। अध्यादेशमा रहेको भन्दा 50 करोड आकार वृद्धि गर्दै कार्कीले शनिबार प्रतिस्थापन विधेयक पेश गरेका हुन्। आर्थिक मामिला तथा योजना मन्त्रालयको जिम्मेवारीमा समेत रहेका मुख्यमन्त्री कार्कीले प्रतिस्थापन विधेयक मार्फत चालु आर्थिक वर्षका लागि 36 अर्ब 74 करोड 35 लाख 10 हजारको बजेट पेश गरेका हुन्। यसअघि तत्कालीन मुख्यमन्त्री हिक्मत कुमार कार्कीले अध्यादेश मार्फत 36 अर्ब 24 करोड 35 लाख 10 हजार बराबरको बजेट ल्याएका थिए। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले राजतन्त्र फर्काउन मन भए पार्टी खोलेर चुनाव लड्न पूर्व राजा ज्ञानेन्द्र शाहलाई आग्रह गरेका छन्। शनिबार कंग्रेसको गुल्मी जिल्ला सम्मेलनको उद्घाटन गर्दै उनले पूर्व राजाले जुवाको खालमा च्याखे थापिरहेको टिप्पणी गरे। पछिल्लो समय राजतन्त्रको नारा दिएर राप्रपा दुर्गा प्रसाई समूहले गरिरहेको प्रदर्शनतर्फ लक्षित गर्दै थापाले ज्ञानेन्द्र शाहलाई आफै चुनाव लड्न आग्रह गरेका हुन्। नेपालमा राजाहरूकै बदनियतकै कारण राजसंस्था गएको भन्दै उनले कंग्रेस कार्यकर्ता यसमा प्रष्ट हुनुपर्ने बताएका छन्। कतिपयले बीपीले राजतन्त्र मानेका थिए, कंग्रेसले बीपीको बाटो छाड्यो भन्दा कंग्रेस कार्यकर्ता नाजवाफ हुन आवश्यक नभएको थापाले बताए। गणतन्त्रमा गणतन्त्रमाथि नै प्रश्न उठाउन, गणतन्त्र चाहिँदैन भन्न र गणतन्त्र फाल्छु भन्न पाइने भन्दै उनले सरकार आत्तिन जरुरी नभएको बताएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले झापामा निर्माण गरिएको पृथ्वीनारायण शाहको शालिग अनावरण गरेका छन्। बिर्तामोड 1मा सञ्चालित इकम कलेज परिसरमा स्थापना गरिएको शालिग शनिबार दिउँसो उनले अनावरण गरेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले संयोजन गरेको कार्यक्रममा पुगेर उनले शालिग अनावरण गरेका हुन्। कार्यक्रमका लागि पूर्व राजा शाह शुक्रबार नै झापा पुगेका थिए। उनी बसेको धुलबारा स्थित होटल मेची क्राउनबाट नाराबाजी र र्यालीसहित बिर्तामोड स्थित कार्यक्रमस्थलमा लगिएको थियो। राप्रपाका कार्यकर्ताहरूले राजतन्त्रको पक्षमा नाराबाजीसहित उनलाई बिर्तामोडसम्म लगेका थिए। संघीय संसदको संसदीय सुनवाई समितिले सर्वोच्च अदालतका लागि सिफारिस 6 न्यायाधीश र पोर्चुगलका लागि प्रस्तावित राजदूत विरुद्ध सार्वजनिक सूचना तथा उजुरी आह्वान गरेको छ। संसदीय सुनवाई समितिले शनिबार गोरखापत्रमा सूचना जारी गरेर सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस 6 जना विरुद्ध उजुरी आह्वान गरेको हो। संसदीय सुनवाई समितिले सर्वोच्च अदालतको न्यायाधीशमा न्याय परिषदबाट सिफारिस भई आएका 6 जनाको संसदीय सुनवाई अगाडि बढाउँदै उजुरी आह्वान गरेको हो। सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस सारङ्गा सुवेदी, अब्दुल अजित मुसलमान, महेश शर्मा पौडेल, टेकप्रसाद ढुङ्गाना, सुनिल कुमार पोखरेल र बालकृष्ण ढकाल विरुद्ध संसदीय सुनवाई समितिले सूचना तथा उजुरी दिनका लागि 10 दिनको समय दिएको हो। त्यस्तै पोर्चुगलका लागि नेपाली राजदूतमा सिफारिस सनिल नेपाल उक्त पदमा नियुक्त उपयुक्त छैन भन्न लागेमा सूचना तथा उजुरी दिन भनेर आह्वान गरिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले वरिष्ठ चिकित्सक डाक्टर गोविन्द केसी मेडिकल माफियाहरूद्वारा सञ्चालित भएको आरोप लगाएका छन्। वरिष्ठ चिकित्सक केसीले बेला बेलामा अनसन बस्ने कुरा देश र जनताको अहितमा भए पनि मेडिकल गिरोह जस्ता गलत मान्छेहरूको फन्दामा परेर त्यस्तो गरिरहेको उल्लेख गर्दै मन्त्री बस्नेतले त्यस्ता अभियानको बचाउमा नलाग्न चिकित्सक तथा स्वास्थ्य कर्मीलाई सचेत गराए। उनले वरिष्ठ चिकित्सक केसीको अभियानमा संलग्न हुने चिकित्सक तथा स्वास्थ्य कर्मीहरूलाई आफूले कारवाही गर्ने चेतावनी समेत दिएका छन्। त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालय 24 घण्टा सञ्चालनमा आएको छ। विद्यार्थीलाई पठन संस्कृतिमा सहज बनाउनका लागि पुस्तकालय 24 घण्टा नै सञ्चालनमा ल्याइएको हो। पुस्तकालयका निमित्त प्रमुख सागरराज सुवेदीले पढ्ने मानिसलाई सहजताका लागि पुस्तकालयको 3 अध्ययन कक्ष सातै दिन 24 घण्टा नै खुला गरिएको जानकारी दिएका छन्। भारत सरकारले अनुदानमा दिएको मुरा राँगामध्ये 7वटा पोखरा आइपुगेका छन्। नेपालले पाएका 15 राँगामध्ये पोखरा आइपुगेको 7वटा राँगालाई फुलमालाले स्वागत गरिएको हो। पोखरा 15मा रहेको राष्ट्रिय पशु प्रजनन कार्यालयमा राँगा राखिएको छ। नेपालगञ्जबाट बुटौल, पाल्पा, स्याङ्जा हुँदै पोखरा ल्याइएको राँगालाई प्रजनन कार्यालयमा आइपुगेका हुन्। सबै राँगा करिब 1 महिना क्वारेन्टिनमा राखेपछि मात्रै वीर्य सङ्कलन केन्द्रमा लगिने कार्यालय प्रमुख डाक्टर जगदीश पाण्डेले जानकारी दिएका छन्।
पोखरामा आयोजित अन्तर्राष्ट्रिय क्रस कन्ट्री दौडमा नेपाली टोलीको वर्चस्व रहेको छ। शनिबार आयोजित प्रतिस्पर्धामा नेपाली टोलीले उपाधि हात पारेको हो। 40 किलोमिटरको प्रतिस्पर्धामा नेपाली जोडी सुमन कुलुङ, इन्द्रकला नेमुवाङ र रमेश लिम्बूको टिम प्रथम हुँदै नगद 3,60,000, नगद पदक र प्रमाणपत्र जित्न सफल भए। पोखरा महानगरपालिका, नेपाल पर्यटन बोर्ड र नेपाल स्थित चिनिया राजदूतावासको संयुक्त आयोजनामा पोखरामा आयोजित प्रतिस्पर्धामा श्रेवी महर्जन, महेश थारू र बसन्त थारूको टिम दोस्रो भएको छ। 40 किलोमिटरकै प्रतिस्पर्धामा नेपाली टोलीले तेस्रो स्थान प्राप्त गरेको छ। श्रीकाश राई, तिलक सुनुवार र केसरी थापा मगर नेपाली सेनाको टोली तेस्रो स्थान प्राप्त गरेको हो। चिनिया टोली भने चौथो स्थानमा रह्यो। नेपाल सुपर लिग NSL अन्तर्गत शनिबार भएको पहिलो खेलमा पोखरा थन्डर्स विजयी भएको छ। पोखराले FC चितवनलाई 1-0 पराजित गरेको हो। काठमाडौँको दशरथ रङ्गशालामा भएको खेलमा पोखरालाई जिताउन विदेशी खेलाडी मोसेस ग्याबुवा त्वामाले गोल गरे। जितसँगै लिगमा पोखराले 3 अङ्क जोडेको छ। पोखराका मार्की प्लेयर आयुष घलानले पहिलो जितले उत्साह दिएको बताएका छन्। यस्तै NSL अन्तर्गत शनिबार नै भएको दोस्रो खेलमा ललितपुर सिटी FC विजयी भएको छ। दशरथ रङ्गशालामा भएको खेलमा ललितपुरले बुटवल लुम्बिनी एफसीलाई 2-0 पराजित गर्यो। ललितपुरले दुवै गोल पहिलो हाफमा नै गरेको थियो। अवस्था यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।